सम्पूर्णमा नमस्कार। जीवन कृषि च्यानलमा यहाँहरूलाई स्वागत छ। आज मिति 2082 साल असार 14 गते धादिङ जिल्ला नीलकण्ठ नगरपालिका वार्ड नम्बर 3 जरेबर स्थित नीलकण्ठ नगरपालिका स्वास्थ्य शाखाको संयोजकत्वमा डेङ्गु नियन्त्रणको लागि सरसफाई कार्यक्रम सञ्चालन भयो। उक्त कार्यक्रममा सडकका छेउछाउमा प्लास्टिकमा जमेका पानीहरूलाई प्लास्टिक नै सङ्कलन गर्ने र खाल्टाखुल्टी जहाँ चाहिँ लामखुट्टेले अन्डा पार्न सक्छ त्यस्ता खाल्टाखुल्टीहरू पुर्ने जस्ता कार्यहरू गरी सम्पूर्ण टोल चाहिँ सरसफाई गरेर सम्पन्न गरियो। उक्त कार्यक्रममा टोलवासी सम्पूर्ण सहभागी हुनुभयो र हरेक वर्ष डेङ्गु बर्खा लागेपछि डेङ्गु रोगले सताउने हुँदा हरेक वर्ष नीलकण्ठ नगरपालिका वार्ड नम्बर 3 जरेबर बजार टोल विकास संस्थाले निरन्तर रूपमा चाहिँ सरसफाई अभियान कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ। यस अभियानमा कहिले कुन संस्थाले संयोजन गर्छ त कहिले नीलकण्ठ नगरपालिका स्वास्थ्य शाखाले, तर जरेबर टोल विकास संस्थाले चाहिँ निरन्तर सरसफाई कार्यक्रममा निरन्तरता दिँदै आइरहेको छ र त्यसैले गर्दा हाम्रो टोलवासीहरूमा डेङ्गु त्यस्तो विधि देखिरहेको छैन। हरेक वर्ष चाहिँ डेङ्गु नियन्त्रणमै रहेको कुरा जानकारी गर्न चाहन्छु। आजको विषयवस्तु यहाँहरूलाई कस्तो लाग्यो? जीवन कृषि च्यानललाई राम्रो लागेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरी सम्पूर्ण नेपालीहरूको माझ पुर्याउन सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यहाँहरूको पल शुभ रहोस्। धन्यवाद। नमस्कार।